सरकारले सामाजिक सञ्जाल दर्ता गर्ने प्रावधान सहित विधेयकको मस्यौदा ल्याएको छ। सामाजिक सञ्जाल दर्ता गर्दा तिनलाई करको दायरामा ल्याउन, जनउत्तरदायी बनाउन, नियमन गर्न र कानुन विपरीत गए कारबाही गर्न सजिलो हुने सरकारको भनाइ छ। विधेयकका केही प्रावधान टेकेर सरकारले प्रयोगकर्तालाई नै दुःख दिन सक्ने र अभिव्यक्ति स्वतन्त्रतामै आँच आउने विशेषतः प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आशंका छ।
त्यसलाई नियमन गर्ने कुरामा हाम्रो आपत्ति होइन, तर त्यो नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोट्ने र मुख्य कुरा के छ भने प्रेसलाई भयो, आम व्यक्तिलाई नै भयो, उसले चाहे कार्टुनबाट, चाहे चाहिँ गीतबाट, चाहे कविताबाट, चाहे चाहिँ अभिव्यक्ति हो नि, सृजना हो नि, त्यो सृजनालाई नै रोक्ने कुरा जुन चाहिँ कोसिस गरिरहेछ त्यो कुरा चाहिँ के छ भने हामीलाई चाहिँ मान्य छैन।
विधेयकले गरेको व्यवस्था दर्ता नभएका सामाजिक सञ्जाल प्रयोगमा सरकारले रोक लगाउन सक्ने, सामाजिक सञ्जालमा राख्न नहुने उल्लेख गरिएका सामग्री सरकारले तत्काल हटाउन निर्देशन दिन सक्ने, निर्देशन नमानेमा सञ्चालकलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने, कुनै व्यक्तिलाई जिस्क्याउने, होच्याउने, हतोत्साहित गर्ने लगायत सन्देश सम्प्रेषण गर्दा 15 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्ष कैद सजाय वा दुवै सजाय हुने। विद्युतीय अभिलेखले समेत कागजी अभिलेख सरह मूल तथा सक्कलका रूपमा कानुनी मान्यता, विद्युतीय माध्यमबाट सम्पन्न हुने करारले समेत वैध। एनपी डोमेनलाई नियमनमा ल्याउने, डोमेन दर्ता गराउन सरकारले राजपत्रमा सूचना प्रकाशित गरी निश्चित संस्थालाई तोक्न सक्ने, नेपालभित्र तथ्याङ्क केन्द्र तथा क्लाउड सेवा सञ्चालन गर्न सूचना प्रविधि विभागबाट अनिवार्य अनुमति पत्र लिनुपर्ने, अन्यथा 10 लाख रुपियाँसम्म जरिवाना हुने। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र सामाजिक सञ्जाल प्रयोगकर्ताले उल्लेखित प्रावधानको विरोध गर्दै आएका छन्। विधेयकमा सामाजिक सञ्जाल प्रयोगकर्तालाई फौजदारी अपराधमा हुने सजायभन्दा कठोर प्रावधान राखिएकाले सरकारको नियत ठिक छैन भन्ने रूपमा प्रचार गरिएको छ। तर सरकार र सत्तारूढ दल नेकपाले अभिव्यक्ति स्वतन्त्रता नियन्त्रणका लागि नभई स्वच्छन्दता न्यूनीकरणका लागि कानुन बनाउनु परेको स्पष्टीकरण दिँदै आएका छन्।
कमी कमजोरीहरू पनि यसमा देखिन्छ, किनभने उदाङ्गी हो, मतलब समाज जस्तो छ त्यस्तो। अब अर्कोतिर यो व्यक्तिगत कुरा हो, किनभने हिजो चाहिँ संस्थागत रूपमा अभिव्यक्त हुन्थ्यो, मिडिया चाहिँ संस्थागत हुन्थ्यो, त भने यो त एउटा व्यक्ति आफै अभिव्यक्त हुन पाउने चिज हो। त त्यसले गर्दा यसले अलिकति इम्पावर गरिरहेको छ भन्ने कुराहरू पनि छन् र मुख्य रूपमा यसमा छलफल गरेर यसलाई मर्यादित बनाउनुपर्छ।
नेपालबाट आम्दानी गर्ने जो कोहीले आयकर र कारोबारमा मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्ने कानुनी व्यवस्था छ। सामाजिक सञ्जालले भने नेपालबाट आम्दानी गरे पनि नियम अनुसार कर तिरेका छैनन्, तिराउने कानुन प्रावधान पनि छैन। सामाजिक सञ्जाल अनिवार्य रूपमा दर्ताको व्यवस्था गर्दा नियमनसँगै ती स्वत करको दायरामा आउँछन्, जुन सकारात्मक हो। तर प्रयोगकर्तालाई नै दर्ता प्रक्रियामा ल्याउन खोजिएको भन्दै गलत प्रचार गरिएका कारण विधेयक विरुद्ध आवाज उठेको हो। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।